भाषणमा यो देशमा आर्थिक क्रान्तिका नाराहरू आजकल गुन्जिन थालेका छन्, तर क्रियाकलाप एउटा पनि हुन सकेको छैन। हालसालै मात्रै नेपाली सेनालाई एउटा हेटौँडाको कपडा बन्द भएको कपडा कारखानाको जिम्मा दिने प्रयत्न गरिएको छ, प्रयास गरिएको छ। त्यो अत्यन्तै राम्रो कदम हो, तर अब अन्य बन्द भएका उद्योगहरू पनि खुल्नुपर्छ साथीहरू, नत्र भने यो देशका युवाहरूलाई विदेशमा कौडीका भावमा निर्यात गर्ने, पहिला पहिला जङ्गबहादुरका पालामा बबर शमशेरको नेतृत्वमा लाइन लागेर अङ्ग्रेजको समर्थनमा युद्ध लड्न नेपाली युवाहरूलाई पठाइन्थ्यो भने आजकल अरबमा भेडा हेर्न पठाइन्छ, अरबमा भाँडा माझ्न पठाइन्छ, अरबमा गणतन्त्रको देशबाट राजतन्त्र भएको देशमा गोठालो बनाउन पठाइन्छ। तपाईँ हामी युवाहरूलाई 3 वर्षको निम्ति, 2 वर्षको निम्ति बेच्ने प्रयास हुन्छ, बेचिन्छ, अनि हामीहरू मरेर आउन बाध्य, मरेर लासको रूपमा बाकसमा प्याक भएर आउन बाध्य छौँ। त्यति मात्र होइन साथीहरू, जिउँदा मान्छेहरूलाई विदेश पठाएर मरेका मान्छेहरूलाई नेपालमा भित्र्याउने नेपालीहरूको लास त मलेसियामा बिक्री हुन्छ अरे साथीहरू। देशका अङ्ग प्रत्यङ्गहरू प्र्याक्टिकल गर्न युरोप अमेरिका लग्नलाई त्यो चाहिँ बिक्री हुन्छ अरे साथीहरू। भनेपछि नेपाली, तपाईँ हामी नेपालीहरू पशुवत अवस्थामा बाँच्न बाध्य छौँ। त्यो बाध्य कसले गरायो भन्दा यो देशको नीति निर्माताले गरायो, यो देशको प्रधानमन्त्रीले गरायो, यो देशको उद्योग मन्त्रीले गरायो, यो देशको युवा मन्त्रीले गरायो, यो देशको श्रम तथा रोजगार मन्त्रीले बनायो, यो देशको राजनीतिक पार्टीका आदरणीय नेताहरूले बनाउनु भयो। यहाँहरूले राजनीतिक परिवर्तनको लागि अत्यन्त ठुलो भूमिका खेल्नुभयो। यहाँहरूको राजनीतिक परिवर्तनमा गर्नुभएको योगदानको लागि यहाँलाई सल्युट गर्न चाहन्छौँ हामी युवाहरू। तर हामी के गर्न सक्दैनौँ भने जबसम्म यहाँले आर्थिक समृद्धि ल्याउन सक्नुहुन्न, तपाईँको गणतन्त्र, तपाईँले 62 सालमा ल्याउनु भएको गणतन्त्र फगत नारामा मात्र सीमित हुन्छ। कोही राष्ट्रपति बन्ला, कोही व्यक्ति राष्ट्रपति बन्ला, कोही व्यक्ति मन्त्री बन्ला, तर यो देशमा तपाईँ हामी युवाहरूलाई बस्न नभएपछि के का गणतन्त्र, के का लोकतन्त्र? हामीलाई लोकतन्त्र आए पनि केही फरक पर्नेवाला छैन। तर हामी युवाहरूले यही देशमा काम गरेर खान पाउनुपर्छ, यो देशमा बाँच्न पाउनुपर्छ। स्वर्ग जस्तो माटोमा आँसु बगाउँदै अरबको मरुभूमिमा, तातो मरुभूमिमा रगत र पसिना बगाउनु पर्ने जानुपर्ने युगको अन्त्य हुनु जरुरी छ साथीहरू। त्यसैले यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु, यो चाबेलको चोकमा बसेर भने आज महेश नेपाल जस्ता सयौँ युवाहरू, युवा वर्ग 26, 27, 30 वर्षको उमेरमा यो देशमा काम पाउनु पर्यो भनेर माग गर्दै आन्दोलन गर्नको लागि भाषण गर्दै हिँड्नु परेको छ। म काम गर्न तयार छु साथीहरू, तर म कलेज पढाउन जान तयार छैन साथीहरू। म बेरोजगार उत्पादन गर्न जाने ठाउँमा पढाउन जान तयार छैन। मलाई जहिले पनि बोर्डिङ पढाउने अफरहरू आउने गर्छन्, म पढाउन जान तयार छैन। किनभने जुन देशमा पढाइको महत्त्व हुँदैन, जुन देशमा मास्टर डिग्रीको सर्टिफिकेटको मूल्याङ्कन हुँदैन भने यो देशमा अब पढाउन जानुको औचित्य के? यो देशमा स्कुल, त्रिभुवन विश्वविद्यालय, आधार कलेज र क्याम्पस खोल्नुको उद्देश्य के? साथीहरू, यो देशको शिक्षा मन्त्रीले भनोस्, यो देशको उद्योग मन्त्रालयले भनोस्, यो देशको नीति निर्माताले भनोस्, हामीलाई जवाब दियोस्, हामी सन्तुष्ट भएर बस्न तयार छौँ। होइन भने हामीले यो देशमा काम गरेर खाना पाउनु पर्दैन भन्नुहुन्छ कोही भने आउनुहोस्, हामी बहस गर्न तयार छौँ, घन्टौँ यहाँहरूसँग लड्न तयार छौँ, हामीलाई मेटाउन तयार छौँ। तर हामी अब यो देशमा रोजगारी, समृद्धि र राष्ट्रियता ल्याएरै छाड्नेछौँ। तपाईँहरूको माझमा तपाईँहरूको हस्ताक्षरलाई हामी खेर जान दिने छैनौँ। यहाँहरूको मागलाई, यहाँहरूको विचारलाई, यहाँहरूको माझमा गरेको प्रतिबद्धतालाई हामी अरूको जस्तो खेर जान दिने छैनौँ। हामी माथि पुगेर यहाँहरूलाई भऱ्याङ बनाएर मन्त्री सांसद बनाउँदै, साइरन बनाउँदै यो चाबेलको सडकमा हामी यो चक्रपथमा घुम्न जान तयार छैनौँ। यो देशमा झन्डा हल्लाउँदै हिँड्न हामी तयार छैनौँ। तर यो देशमा झन्डा हल्लाएर यो देशको राष्ट्रिय झन्डालाई विश्वमा एक नम्बरको बनाउन हामी युवाहरू किर्तिपुरको टियुमा पढेका अथवा अन्य विश्वविद्यालयमा पढेका अथवा नपढ्नुभएका अत्यन्तै बौद्धिक वर्गका साथीहरूलाई प्रतिबद्धता व्यक्त गर्दै म रोजगारी र समृद्धिको लागि आर्थिक क्रान्तिको अभियानको एउटा सक्रिय अभियन्ताको हैसियतले म यहाँहरूको माझमा कसम खान चाहन्छु साथीहरू, म कसम खान चाहन्छु यहाँहरूको प्रतिबद्धतालाई, यहाँहरूको ऐक्यबद्धतालाई मर्न दिने छैन। यदि त्यस्तो अवस्था आयो भने मलाई जुत्ताको माला लगाएर, यो अभियानका सक्रिय अभियन्तालाई जुत्ताको माला लगाएर चक्रपथ घुमाउनुहोस् साथीहरू, अनि फाँसीको सुलीमा चढाउनुहोस्। हामी मर्न तयार छौँ। यो देशमा नालायकहरूलाई बस्ने कुनै पनि अधिकार छैन। यदि म पनि त्यस्तै नालायक हुन भए भने यहाँहरूले मलाई जुत्ताको माला लाउनुहोस्, भेट्नुभयो भने मलाई ढुङ्गाले हान्नुहोस्, मलाई मार्नुहोस्, म मर्न तयार छु। तर साथीहरू, यो देशमा रोजगारी र समृद्धिको अभियान, राष्ट्रियताको अभियान सफल भएरै छाड्नुपर्छ। तर यसको निम्ति एकजना महेश नेपालले अथवा सयौँ तपाईँहरू जस्ता हामी 100जना मान्छेले मात्र भनेर यो अभियान सफल हुन्न। यो अभियान सफल हुनको लागि यहाँहरू आदरणीय मित्रहरू, यहाँहरू आदरणीय काम गरेर खान पाउनुपर्छ भन्ने यो देशमा रोजगारी, समृद्धि र राष्ट्रियताका पक्षधर साथीहरूको साथ र सहयोग चाहिन्छ। हामीहरूले मात्र प्रयत्न गर्ने हो। यहाँहरूको साथ सहयोग प्राप्त भयो भने हामी पक्कै सफल हुन्छौँ। त्यसैले म यहाँहरूलाई यही मञ्चबाट के आग्रह गर्न चाहन्छु भने यहाँहरूको ऐक्यबद्धता आओस्। हामी भोक भोकै अनसन बस्न तयार छौँ, हामी आफूलाई मार्न तयार छौँ, यो देशको परिवर्तनका निम्ति शहीद बन्न तयार छौँ साथीहरू। तर त्यो शहीद बन्दै गर्दा यहाँहरूको ऐक्यबद्धता हामीहरूलाई चाहिन्छ। यहाँहरूको प्रतिबद्धता, ऐक्यबद्धता, साथ सहयोगका काँधमा काँध हातमा हात अगाडि बढाउने साथीहरूको साथ र सहयोग पायो भने हामी रोजगारी र समृद्धिको अभियान यो देशमा चम्किन सफल हुन्छौँ। हामी चम्किरहँदाखेरि यहाँहरू सम्पूर्ण बेरोजगार वर्गहरूको पनि मुक्ति हुन्छ। यो देशमा बेरोजगार वर्गको मुक्ति हुनु भनेको यो देशको राष्ट्रियता बलियो हुनु हो। राष्ट्रियताका खोक्रा नाराले साथीहरू नेपाली भइँदैन, गोर्खालीको वीर गोर्खालीको छोरा भइँदैन। आज वीर गोर्खालीको, हिजो वीर गोर्खालीको रगत र पसिना, हिजो वीर गोर्खालीको शहादत, हिजो वीर बलभद्र कुँवर अमरसिंह थापाको योगदानको कदर हामी युवाहरूले गर्नै पर्छ। म अन्त्यमा, मेरो भाषणको अन्तिममा मैले धेरै बोलेँ, यहाँहरूलाई धेरै समय कुर्न बाध्य पारेँ। मैले अत्यन्त छोटो रूपमा भन्नुपर्ने थियो, त्यसको लागि एकदमै माफी चाहन्छु। हामी भाषण होइन काम गर्न चाहन्छौँ। म यहाँहरूलाई अन्त्यमा, मेरो भनाइको अन्त्यमा के राख्न चाहन्छु भने आउनुहोस् साथीहरू, नाम नम्बर टिपाउनुहोस्। हाम्रा साथीहरू नाम नम्बर टिप्न तयार हुनुहुन्छ, उहाँहरूलाई नाम नम्बर टिपाउनुहोस्। यहाँहरूले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहोस्, नैतिक भौतिक जस्तो सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्। यहाँहरू आफ्नो काम गर्नुहोस्। यहाँहरू पढ्दै हुनुहुन्छ, स्कुल कलेज पढ्दै हुनुहुन्छ भने पढ्नुहोस्। यहाँहरू कुनै पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने गर्नुहोस्। यहाँहरू आफ्नो काम गर्दै गर्दाखेरि काम गरेन भने त देश कसरी समृद्ध हुन्छ र? सबैजना भाषण गर्दै सडकमा हिँड्ने भने त देश समृद्ध हुन्न। त्यसैले तपाईँहरू आफ्नो काम गर्दै गर्नुहोस्। आफ्नो काम गर्दै गर्दाखेरि केही समय, थोरै समय चाहिँ यहाँहरूले रोजगारी समृद्धिको अभियानलाई दिनुहोस्। यहाँहरूको सपना, यहाँहरूको आशा अपेक्षालाई पुरा गर्नको लागि रोजगारी समृद्धिको अभियान तयार छ, प्रतिबद्ध छ, प्रोमिस गर्छ, कसम खान्छ। यहाँहरूको माझबाट यही कसम खाँदै यहाँहरूको सपनालाई पुरा गर्नको लागि यहाँहरूको आशीर्वाद, साथ, सहयोग, हौसला माग्दै रोजगारी समृद्धिको अभियानको सक्रिय अभियन्ता, काभ्रे निवासी, अहिले कोटेश्वर बस्छु म महेश नेपाल, यहाँहरूको मायाबाट छाया पर्न चाहन्छु, ओझेल पर्न चाहन्छु। धन्यवाद।